अब दुईजना सँगै राखेर सरहरूले भने जस्तै विवेक कहाँ छौ तिमी, जसरी पनि आऊ, आएर आफ्नो परिवारसँग भेटघाट गर। तिमी अब मुनाको श्रीमान मात्रै नभएर तिमी दुई छोरा छोरीको बाउ बुवा पनि हो।
हो त।
जाई भए पनि अब आइदियोस् यहाँनिर होइन। आफ्नो दुईटा छोरा, अब छोरी त्यस्तो अपाङ्ग छ, त्यो छोरीलाई छोडेर बाहिर गएर काम गर्नुपर्ने यसले सकेको छैन।
सबैजना बसेर मिलाएर राखिदिँदा के होला?
होइन, सकेसम्म चाहिँ मिलाएर राख्नुपर्ने हो सर, होइन। अब उनीहरूको समस्या हेरेर होइन, घर परिवारको समस्या हेरेर।
3 वर्षको नानी भइसक्यो, अहिले गुमुतको टुङ्गो छैन, आँखा पनि देख्दिनन्, हात खुट्टा लाग्दैन, होइन, लौरो टेकेर नि हिँड्न नसक्ने अवस्था
आँखा पनि देख्दिनन्, नानी ल्याएर आऊ त मुना।
अरूले जेसुकै भने पनि आफ्नो घर परिवार सम्हाल्नु, यस्तो नानी छ। यो नानीलाई पनि 15 दिन 1 महिनामा हस्पिटल लगिरहनुपर्छ।
बोल्न बोले हामीले बोलेको सुन्नुहुन्छ?
सुन्छ।
ए, बोल्नु चाहिँ बोल्नुहुन्छ कि हुन्न?
बोल्छ अलिअलि।
अपाङ्गता भएको नानीलाई छोडेर जानुभयो है श्रीमानले, दुःखको कुरा है। दर्शकबिन हामी सँगै रहनु होला। अहिले हामी इलामको इलाम नगरपालिका वार्ड नम्बर चाहिँ 6, यो चाहिँ मुनाको घरमा छौँ। मुना शिवा है, मुना शिवाको घरमा छौँ। उहाँको श्रीमान विदेशबाट आएर 2 महिनासम्म बस्नुहुन्छ, त्यस पश्चात उहाँलाई मानसिक र शारीरिक टर्चर दिएर उहाँ घरबाट फेरि निस्किनुहुन्छ, बेपत्ता हुनुहुन्छ। मुना हामीसँग रुँदै छोरी लिएर मिडियामा आएकी थिइन्। आज पुनः फेरि हामी हिट टिभी नेपाल र बिरु लिम्बूको यो मिडियामा मुना र मुनाको आफ्ना आफन्तसँग गरेको कुराकानी यो दोस्रो एपिसोडका कार्यक्रम तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोको स्क्रिनमा हामीले चाहिँ फरार रहेका उहाँको श्रीमान, हराइरहेका श्रीमानको यो खोजमूलक भिडियोको फोटो, उहाँको श्रीमानको चाहिँ भिडियोमा स्क्रिनमा चाहिँ हामीले फोटो यहाँनिर राखिदिइरहेका छौँ। यो फोटो देख्नुहुने, यो मान्छेलाई चिन्नुहुने हाम्रो अडियन्सहरूले, दर्शकहरूले मलाई फोन गरिदिनु होला, मलाई फेसबुकमा मेसेज गरिदिनु होला, मेरो नम्बरमा तपाईँले कल गरिदिनु होला कि हामी यो दुवै पक्षलाई भेटघाट गराएर, छलफल गराएर मिलाउने कोसिस गर्छौँ। मिल्न चाहिनन् मुना भने कानुनी पाटोहरू प्रशस्तै छन्, अदालती प्रक्रियाहरू प्रशस्तै छन्। त्यहाँसम्म जानका लागि हामी यहाँका स्थानीय सरकार, यहाँका स्थानीय बुद्धिजीवी, उहाँको आफ्ना आफन्त सबैसँग चाहिँ छलफल गर्छौँ, दुवै पक्ष राखेर छलफल गर्छौँ र कानुनी पाटोमा हामी दुवै पक्षलाई पठाउँछौँ। हामी यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ, हामी सँगै रहनु होला। नमस्ते दिदी।
नमस्ते।
तपाईँको शुभ नाम चाहिँ?
मुना तिखत्री।
मुनाको चाहिँ के पर्नुहुन्छ?
म छिमेकी।
मुनालाई त श्रीमानले छोडेर जानुभएछ है, फेरि विदेशबाट आएर।
फेरि गए।
केही बुझ्नुहुन्छ? श्रीमानले धेरै मानसिक र शारीरिक टर्चर दियो भनेर भनिराख्नु भएको छ। मुना रुँदै आउनुभएको थियो, अपाङ्गता भएको सानो नानी बोकेर। उहाँको श्रीमानको बारेमा।
उहाँहरूको ठ्याक्कै झगडा भएको चाहिँ देखेको छैन, मेरो निकै तल लोकसेवा छेउ पर्छ।
ए, हजुर।
तर बारम्बार उनी यस्तो यस्तो भनेर भनिरहेकी छिन्। उनले अब बेला अस्ति अब काठमाडौँ विदेशबाट आएर पनि काठमाडौँ 15 दिन बसेर 15 दिनपछि घरमा आएर फेरि घरमा आएर पनि अब तनावग्रस्त अवस्थामा बस्नुभयो
ए, अस्ति काठमाडौँबाट आएर पनि तनाव दिनुभयो मुनालाई?
त्यस्तो सुन्नमा आइरहेछ होइन। बारम्बार हामीले पनि मिलाउने कोसिस गऱ्यौँ तर सकिएन,
मिल्न सक्नु भएन। म नजिकै यता दिदीलाई पनि ल्याउँछु है, एक एक शब्द लान्छु, अलिकति नजिकै ल्याएँ। शुभ नाम यहाँको?
सानो दास।
अलिकति नजिक क्यामेरालाई ल्याएँ है। ठ्याक्कै मुना रुँदै आइन् मिडियामा है, फेरि बिरु लिम्बूको हिट टिभी नेपालमा बिरु लिम्बूको मिडियामा आउनुभयो मुना चाहिँ है। उहाँको श्रीमानले धेरै दुःख दिनुभएको छ नि त उहाँलाई।
अब हाम्रो घर चाहिँ अलिक परतिर हो, हामी छिमेकी हौँ होइन। अब प्रत्यक्ष रूपमा अब अहिले विदेशबाट आइकन चाहिँ प्रत्यक्ष फाइट साइट परेको चाहिँ हामीले देखेको छैन।
सुन्न चाहिँ
सुन्न चाहिँ सुन्यौँ, अब मुनाले सुन्नु यस्तो भयो उस्तो भयो भन्छन्, भन्न चाहिँ भन्छन्, त्यसरी भन्छन्।
कुटपिट गर्यो भन्ने खालको कुरा।
अब हाम्रो कुरा चाहिँ अब दुईजना सँगै राखेर सरहरूले भने जस्तै विवेक कहाँ छौ तिमी, जसरी पनि आऊ, आएर आफ्नो परिवारसँग भेटघाट गर। तिमी अब मुनाको श्रीमान मात्रै नभएर तिमी दुई छोरा छोरीको बाउ बुवा पनि हो। बाउले आफ्नो कर्तव्य निभाउन जान्नुपर्छ, किन जन्म दिएपछि कर्म पनि दिन सक्नु पऱ्यो नि त। त्यसो हुनाले तिमी जहाँ छौ, जस्तो ठाउँमा छौ, एकचोटि सम्पर्क गर, आऊ। कम्तीमा मुनालाई गरी खाने बाटो एउटा बाटो तय गरिदेऊ, त्यति नै हो
त्यही भन्न चाहनुहुन्छ। दिदीलाई मैले नजिकै ल्याएँ है। दर्शक पनि यति बेला हामी मुनाकै घरमा छौँ। दिदी नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम जुनु चाहार हो।
आज मुना रुँदै छोरीसँग मिडियामा आइन्, श्रीमानले अत्यधिक दुःख दिएको, अब म बस्दिनँ भनेर भन्दै हुन्छ। वर्षको यो जोडीलाई मिलाउन पाए कस्तो हुन्थ्यो?
योचोटि चाहिँ अब जाई भए पनि मेरो भाइ पनि हो होइन।
ए, तपाईँको आफ्नै भाइ हो?
भाइ भन्नाले मेरो मामाको छोरा हो।
अच्छा।
जाई भए पनि अब आइदियोस् यहाँनिर होइन। आफ्नो दुईटा छोरा, अब छोरी त्यस्तो अपाङ्ग छ, त्यो छोरीलाई छोडेर बाहिर गएर काम गर्नुपर्ने यसले सकेको छैन। अब हेरिदिने मान्छे पनि कोही पनि छैन। एउटा छोरा भएको स्कुल पठाउनै पर्यो, दुःख छ यसलाई। जहाँ भए पनि यो आइदियोस्, आएर अब यसलाई पनि एउटा गरी खाने भाँडो दियोस् होइन, गरी खाने ठाउँ बनाइदियोस्, यसलाई पनि फ्रिडम गरिदियोस्।
फ्रिडम मुनासँग यदि।
तपाईँको भाइ बस्न मानेन भने पनि फ्रिडम गरिदिँदा त हुन्छ कानुनी पाटोमा।
फ्रिडम गरिदियोस्, आफ्नो आफ्नो गरेर खाओस् न दुईजना। उसलाई पनि उसँग बस्नु मन छैन भने किन ऊ बाहिर बाहिर हिँड्ने, यहाँ आइदियोस् न हो होइन, मलाई तँसँग बस्नु मन छैन भनेर उसले भनिदियोस्। त्यति भएपछि आफ्नो आफ्नो गरेर खान्छन् यिनीहरूले पनि भन्ने मेरो चाहिँ त्यो छ।
जस्तो विदेशबाट आएर चाहिँ मुनालाई चाहिँ ब्लगहरू गरेछन् सोसियल मिडियामा, 15 दिन काठमाडौँ बस्नुभएको छ है।
हजुर हजुर, काठमाडौँ उसले कस्तो भने उताबाट पनि म कोठा सरेको भनेर चाहिँ यसलाई फोन गरेछ। पछि यो काठमाडौँ आएर बसेछ होइन, बस्दाखेरि यसले मलाई के भन्यो, दिदी विवेक काठमाडौँ आएछ तर मलाई ब्लक हान्यो भनेर यसले भने। अनि होइन होला भन्दा हो दिदी भनेर 15 दिन पछाडि काठमाडौँ आयो। अनि आएको दिन त्यतिकै भयो यिनीहरू होइन। भोलिपल्ट चाहिँ आएको दिन बेलुका चाहिँ एउटा सिमको विषयमा चाहिँ अब किन 15 दिन बस्यो भनेर अब यसलाई पनि अब भयो होला शङ्का उपशङ्का हरेक थोक भयो होला दुईजनामा।
ए
अनि त्यो सिमको न्युमा झगडा परेर यो चाहिँ मेरोमा गएर सुत्यो। मेरोमा सुत्दाखेरि बिहानै यो हिँडेछ, थाहै नदिकन गयो। अनि कहाँ गयो गयो 1.5 महिनासम्म हराएर हामीले फेरि मिडिया लगायौँ त्यति बेला पनि। अनि लगाएपछि त्यो मिडियाको हेरेर आयो होला सायद होइन, आयो देखेर आयो होला।
देखेर आयो।
अनि आएपछि पनि खासै यिनीहरूको राम्रो थिएन कि, खालि तैँले मलाई मिडिया लगाइस् यस्तो गरिस् भन्ने, कहिले के भने राम्रो थिएन, मानसिक टर्चर दिने।
बेइज्जत गरिस् के के गरिस् भन्ने होइन, मानसिक टर्चर दिने।
अब ऊ भनेको नानी अब त्यस्तो छ, नानी हेर्नु कि बुढाको अपाङ्गता नानी छ।
अपाङ्गता नानी छ।
अनि त्यत्तिकै गर्दा गर्दै पछि उसले के भन्यो, मैले नै भन्थेँ तँ यसरी घरमा बसेर झगडा गरेर नबस, तँ जा कहाँ जान्छस् काम गर्नु जा भन्दाखेरि उसले के भन्यो भने म जान्छु काममा जान्छु दिदी भनिबस्थ्यो।
ए
अनि उसले मलाई के भन्यो, म तल यहाँनिर तिल्केनीमा काममा केटाहरूले बोलाएको छ, म त्यहाँ काममा जान्छु भन्यो। मलाई चाहिँ घर मेरै घरमा गएर हजुर हजुर यसलाई चाहिँ के भनेछ भने मुनालाई चाहिँ मलाई यहाँ दुईजना सौजन र मौसमहरूले मलाई बोलाएको छ काममा तल महावीरमा त्यहाँ जाने भनेछ।
ए तपाईँको भाइले चाहिँ ए
मलाई चाहिँ तिल्केनीमा भन्यो, त्यहीँ पनि कुरा मिलेन है। हेर्नु है, मलाई एउटा एकतिर भन्यो उसलाई एकतिर भन्यो, फरक भयो।
ए फरक फरक भयो कुरा।
अनि गयो काम गर्दै होला काम गर्दै होला भन्यौँ, यत्रो दिन भइसक्यो, 2 महिना झन्डै लगभग 2.5 महिनै भइसकिसक्यो होइन। अहिलेसम्म न फोन गर्छ न आउँछ मान्छे, कहाँ छ के छ, बा यत्रो अब यस्तो बर्खाको टाइममा बा भेलबाडीले पो बगाएर लग्यो कि भन्ने पनि भएको छ कि।
भन्ने तपाईँहरूको अनुमान है, दुःख घरमा पिरै पिर छ होइन।
त्यही त नि, अब कहाँ छ के छ के पिरै पिर छ। हजुर।
अब हामी यता दिदीसँग पनि कुराकानी गर्छौँ, बुवालाई पनि नजिकै ल्याउँछौँ है। नमस्ते, शुभ नाम?
मेरो दिलकुमारी दर्नाल।
दिलकुमारी दिदी, मुना र चाहिँ के अरे हाम्रो यो विनोद भाइ होला होइन, विवेक र मुनाको यो घरको सम्बन्धलाई हामी मिडियाकर्मी, यहाँको समाज, तपाईँहरू आफ्नो आफन्त दुवै पक्ष राखेर स्थानीय सरकारहरू पनि राख्छौँ हामी पछि, हामी सबैजना बसेर मिलाएर राखिदिँदा के होला?
विवेक हो। हजुर, होइन, सकेसम्म चाहिँ मिलाएर राख्नुपर्ने हो सर होइन। अब उनीहरूको समस्या हेरेर होइन, घर परिवारको समस्या हेरेर अनि उसको व्यवहार हेरेर चाहिँ अब सँगै राख्न मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब भरिसके चाहिँ उसले पाउनुपर्ने छोरा छोरी र श्रीमतीले पाउनुपर्ने अधिकार अब कस्तो कस्तो ठाउँबाट दिलाउन सकिन्छ होइन, उनीहरूको अधिकार दिलाइदिने, यिनीहरूलाई भरिसके छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। किनभने स्थिति नाजुक हुन्छ, यिनीहरूलाई सँगै राख्यो भने चाहिँ अब यत्रो महिना त अब सम्बन्ध यस्तो नराम्रो भइरहेको छ भने अब चाहिँ यिनीहरूलाई परिवारलाई सँगै राख्यो भने सम्बन्ध राम्रो हुने होला चाहिँ छैन होइन, मेरो सोचाइमा चाहिँ है, मेरो व्यक्तिगत।
कुटमारै हुन्छ, काटमारै हुन्छ, कुटाकुटै हुन्छ। हुँदैन हुँदैन, पक्कै हुँदैन। कानुनी हो, राइट कुरा, दिलकुमारी दिदीको एकदम राइट।
अनि अब सँगै राख्यो भनेदेखि अब हामी छिमेकीले भनेको चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ हामी छिमेकीले देख्दा त यसो बिहान बेलुका हिँड्दा बाटो हिँड्दा देख्ने मात्रै हो होइन, अनि केही परिहाल्दा बोलायो भने यसो हामी आउने मात्रै हो।
के गर्न सकिन्छ त अब यो दुइटालाई, कस्तो सुझाव? रात साँझमा त देख्न सकिँदैन।
अब रातिको कुरा त के हुन्छ हुन्छ, यस्तो घटना त धेरै ठाउँ भइराखेको छ सर होइन।
त्यही भएर यिनीहरूलाई चाहिँ हो त हो त।
अब श्रीमानले श्रीमती मारिराखेको छ, श्रीमतीले श्रीमान मारिराखेको छन् होइन, धेरै ठाउँ यस्तो भइराखेको छ। तर यस्तो व्यवहार लथालिङ्ग बनाएर छोराछोरी बालाखा छोराछोरी अनि अपाङ्ग छोरी छोडेर यसरी बाहिर बाहिर रूपमा ऊ चाहिँ मोज मस्तीमा छ कि बा खुसी भएर बसेको छ अथवा बा दुखी नै भएर बसेको छ भने पनि उसले चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ होइन। अब भोलिको दिनमा सधैँ दिन ऊबाट बाउबाट छोराले के सिक्ने त होइन। 8-9 क्लासमा पढ्ने छोरा छ, त्यो छोरालाई यो मुनाले चाहिँ नानीहरूलाई स्कुल नानीलाई स्कुल पो पठाओस् कि महिनै महिना मरिसक्दा बिल आउँछ होइन, स्कुलबाट बिल आउँछ, फी तिर्ने पैसा कहाँबाट ल्याउने
मुनाले कमाउन जाँदा पनि गाह्रो रहेछ घरमा, अपाङ्गता नानी रहेछ नि, सानो नानी रहेछ है, अपाङ्गता भएको।
होइन। मुनाले त कमाउने ठाउँै छैन, जाने कहाँ ठाउँै छैन। मुनाले कमाउनु जाने ठाउँै छैन। उसले भनेको त अब यतिखेर चाहिँ उसलाई के छ भने छरछिमेकीबाट आफ्नो आफन्तबाट उसलाई चाहिँ यसो साथ सहयोग चाहिँ हामीले गर्नुपर्ने स्थिति पनि आएको छ।
मुना अगाडि आउन है, अलि अगाडि आउनु त त्यो, अलि यता आउनु, अलि अगाडि आउँ, त्यो तारले डिस्टर्ब गर्यो।
किनभनेदेखि हामीले उसलाई हेरेर चाहिँ हामीले चाहिँ उसलाई हेरिराख्ने बेला छैन यतिखेर। किनभने बच्चा त्यस्तो सानो अपाङ्ग बच्चा अर्को बच्चा स्कुल जाने छ होइन, उसलाई यतिखेर धेरै गाह्रो हुन्छ। हामी छोरी मान्छेलाई घर व्यवहार चलाएर छोरा मान्छेलाई जस्तो सजिलो हुँदैन कि।
विवेकले पनि हेर्दैछ, उहाँलाई के भन्नुहुन्छ?
उसलाई चाहिँ म के भन्छु भने छोरा हाम्रो त अब छिमेकीको नाताले पनि छोरा हो होइन, अनि यसरी चाहिँ घर व्यवहार बिगारेर हिँड्नुभन्दा आएर चाहिँ आफ्नो व्यवहार राम्रोसँगले मिलाएर तँलाई पनि बस्नु इच्छा छैन यदि छोरी र श्रीमती छोरासँग भनेदेखि छोराछोरीले पाउने अधिकार होइन सबैले दिनुपर्छ।
दिनु पर्यो, कानुनी रूपमा दिनु पर्यो होइन?
अनि दिनुपर्छ, यो बकैदा हो, यो पाउँछन् होइन, यो उनीहरूले मजाले पाउनुपर्छ।
पाउँछ मजाले मजाले।
अनि ऊ पनि उसको खुसीसँगले बाँच्न पाओस् र यी छोराछोरी श्रीमती पनि खुसीले बाँच्न पाउन्। म यति नै भन्दै म।
Thank you Dilkumari दिदी। ल बिदा हुन चाहन्छु है दिदी पनि। बुवालाई नजिकै ल्याएँ। बुवा नमस्कार, शुभ नाम बुवाको?
नमस्कार, मेरो रूपा सिंह दास हो।
बुवा ठ्याक्कै दिलकुमारी दिदीले पनि धेरै राम्रो सुझाव दिनुभएको छ मुना र विवेकलाई।
हजुर,
विवेकले यसरी घर छोडेरै जानुपर्ने उनको कारण के थियो र?
खै मलाई त त्यति राम्रो थाहा पनि छैन। हुन त मेरो घरी पर्तिर मिनी, मेरो चाहिँ यिनी नातिनी बुहारी पर्छिन् है, ऊ नाति पर्छ।
ए
र म चाहिँ के भन्छु भनेदेखि अब पहिला पहिला जे भयो जस्तो भयो होइन, त्यो कुरालाई उसले बिर्सेर अब अपाङ्ग छोरी छ, अब उमेर पुगेको छोरो छ, अब छोरालाई पढाउन, छोरीलाई औषधि उपचार गर्न उनलाई भारी समस्या परिराखेको छ।
धेरै गाह्रो छ मुनालाई, धेरै गाह्रो छ।
मुनालाई धेरै गाह्रो छ र
ओछ्यानमै दिसा पिसाब सोर्नु पर्दाको अवस्था पनि छ।
हजुर हजुर, अब 3 वर्षको नानी भइसक्यो, अहिले गुमुतको टुङ्गो छैन होइन, आँखा पनि देख्दिनन्, हात खुट्टा लाग्दैन होइन, लौरो टेकेर नि हिँड्न नसक्ने अवस्थाकी छन्।
आँखा पनि देख्दिनन् रहेछन्। नानी ल्याएर आऊ त मुना लास्टमा, जाउ जाउ एकताल ल्याउ अन्तिममा जाउ, यो नागरी जाउ न।
ल र यो नानी र यो छोरो र उसको श्रीमतीलाई कसरी के गर्नुपर्छ, टुङ्गो लाउनुपर्छ कि कहाँ के गर्नुपर्छ भन्ने कुरा सोचेर यो विवेक तुरन्त घर फर्केर आऊ।
विवेक तुरन्त आउनु पर्यो होइन। जस्तो यो विवेकले अब हाम्रो चाहिँ मिडियामा भिडियो बजेपछि डिलिट चाहिँ हुँदैन है बुवा है, प्रमाणको रूपमा पनि रहन्छ। अघिल्लो मिडिया पनि लाएर डिलिट गर्न लागेछ है, कानुनी पाटोमा ऊ गए पनि हामी डिलिट गर्दैनौँ है, प्रमाणको रूपमा रहनेछ र छलफलको विषय पनि रहनेछ है। मान्छेले हेरिरहेछ, विवेकले हेरेछ, एउटा कुना बसेर बसेर विवेकले हेरेछ भने विवेकको श्रीमती मुना आएकी छिन् र मैले यहाँ म्याडमलाई पनि ल्याएँ, नजिकै ल्याएँ है। ल एक एक शब्द एउटा नारीले सहयोग गरौँ बोलेर। विवेकले पनि भिडियो हेर्दैछ, विवेक र मुनालाई मिलाउन सकिँदा कस्तो होला म्याडम भनिदिनु न, एउटा सुझाव दिनु न विवेक भाइलाई।
नमस्ते, म चाहिँ गीता दालो, तर चोक बजारबाट होइन।
शुभ नाम? हजुर हजुर।
उहाँहरूसँग चाहिँ म जोडिएको नाता भनेको चाहिँ मेरो आर्थिक कारोबारले गर्दाखेरि हो होइन।
ए हे हजुर हजुर।
अनि हामी चाहिँ म चाहिँ 7-8 वर्ष भयो उहाँसँग चाहिँ कारोबार गरेको होइन।
ए मुनासँग।
पहिलादेखि राम्रै थियो जे होस् होइन, सबै थोकै गर्थेँ। अनि अब उसलाई अलिकति गाह्रो साह्रो पऱ्यो भने अब अलिक मन मिल्ने त के, अब साथी जस्तो हौँ हामी होइन। अनि त्यही कारणले गर्दाखेरि उसले चाहिँ मलाई दिदी यस्तो भयो उस्तो भयो भन्ने। अनि म चाहिँ अब जस हरेक कुरा हरेक क्षेत्रमा पनि उहाँलाई लगेर अन्यहरूलाई पनि म सहयोग गर्ने नि हो होइन, आफ्नो आफूले सहयोग गर्ने भनौँ न।
ए अँ
अनि त्यस कुराले गर्दाखेरि उसको नानी पनि, यो नानी जन्मिने बेला पनि बच्चा आइसुमा रहेछ।
अँ
अनि उसले मलाई फोन गरिन्, ए दिदी यस्तो यस्तो भयो भनेर, यो बच्चा 7 महिनामा जन्मेको हो। अनि त्यस पछाडि मैले नि 50-60 हजार रुपियाँ पैसा हालिदिएँ होइन।
अँ
अनि त्यस पछाडि पछि पनि फेरि किस्ताहरू थियो उहाँ हाम्रो समिटमा, म त्यहाँको जो सेयर सदस्य छु।
ए हजुर हजुर हजुर।
अनि मैले नि अब त्यहाँको ऋणहरू सङ्कलन उसमा गर्नुपर्छ मैले नै।
अँ
त्यस कारणले गर्दाखेरि उसको 6-7 किस्ता पनि मैले नै तिर्दिएको हो होइन, मैले तिर्दिएको हो।
तपाईँले तिरिदिनु भयो।
अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब मेरो ऋण भन्दा पनि सुरुमा त अब बच्चाहरू छ नि त, नानी यस्तो अपाङ्ग छ होइन, ऋण त के मान्छेले अब ऋण नलागेको त कोही नै हुँदैन होइन।
हो त हो त हो त।
र उसले पनि जहाँ भए पनि अलिकति थोरै जग्गा जमिनहरू बेचेर होइन आर्थिक कारोबार पनि मिलाउनु, आफ्नो घर परिवार पनि सम्हालेर बस्नु होइन। अब अरूको कुरा सुन्नु हुँदैन, के कस्तो भन्ने भन्ने मान्छेहरू त धेरै हुन्छन्, गर्नु नभन्नुमा धेरै अन्तर हुन्छ होइन।
हो त हो त हो त।
त्यस कारणले गर्दाखेरि अरूले जेसुकै भने पनि आफ्नो घर परिवार सम्हाल्नु, यस्तो नानी छ, अनि यो नानीलाई पनि 15 दिन 1 महिनामा हस्पिटल लगिरहनुपर्छ।
ए अँ बिरामी मान्छे हुनुहुँदो रहेछ, नानी हुँदो रहेछ।
अनि हजुर बिरामी हो, अनि उसको पनि हैदराबाद लगिरहनुपर्छ यो बच्चाको चाहिँ अपरेसनहरू गर्नुमा।
ए हे हे।
अब त्यो डक्टरहरूले फलोअपमा आइरहनु भन्नुहुन्छ।
अँ
अनि त्यस कारणले गर्दाखेरि नहुँदा पनि उसले दिदी यस्तो भयो भनेर पनि मलाई भन्ने गर्छिन् होइन, अरूलाई पनि भन्न त भन्छन् उनले, र पनि अब मलाई भन्ने गर्छिन्।
अँ
अनि आफूसँग हुँदाखेरि अब 2-4 हजार जे होस् म अब ल नि त ठिकै छ हुँदाखेरि भनेर गर्ने हो होइन। अरू थोक पनि यताउता के छ भनेर कहिलेकाहीँ सोधि पनि रहन्छु, आउँछु पनि होइन। अनि अस्ति पनि त्यो भाइ आउँदाखेरि भाइ भनेर ऊ त्यो भाइ पुरा रिसायो, झर्कियो मसँग पनि होइन, आएको थियो।
ए, तपाईँसँग झर्कियो?
अनि आएर पनि
कति तपाईँबाट ऋण लानुभएको छ उता मुनाले?
लगभग झन्डै टोटल 2 लाख जति छ होइन।
टोटल्ली 2 लाख जति छ।
अरू थोक लिँदै लिँदै यताउता गर्ने, पर्सनल खर्च उसले गरेको होइन, अब
त्यही पनि मैले पर्सनल खर्च गरेको होइन होइन, मैले 1 रुपियाँ पनि गरेको छैन।
ए, भनेपछि त्यो लगभग 2 लाख चाहिँ श्रीमानलाई विदेश पठाउँदा होला होइन?
सबै नै
होइन, विदेश पठाउँदा होइन, यसलाई उपचार
विदेश पठाउँदाखेरि होइन,
ए,
गर्दा,
उसलाई उपचार गर्दाखेरि अनि अब
नानीलाई उपचार गर्दाखेरि।
आइसीयूमा राख्दाखेरि।
किस्ताको लागि पनि हो होइन।
ए ए
अनि जस हरेक कुरामा अब उसलाई केही जस अब गऱ्यो भने होइन, म उसलाई सहयोग गर्थेँ। अब मैले चाहिँ अब एउटा छोरीलाई होइन, अब पीडित मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भावनाको भनेर म पहिल्यैदेखिको मान्छे पनि हो र मैले हजारौँजनालाई सहयोग पनि अहिलेसम्म आफूले सहेको सहयोग गरी पनि राखेको छु र निरन्तर गर्ने पनि मान्छे हो होइन।
धन्यवाद म्याडमलाई, विशेष धन्यवाद है। कार्यक्रमको अन्तिममा छौँ। मुनाजी, तपाईँको श्रीमान खोज्दा खोज्दै ऋणका कुरा पनि गरियो है, ऋण दिनुहुने म्याडम पनि आउनुभयो।
अरू पनि छन् होइन, किस्ता पनि महिनाको 11,000 हाल्नुपर्छ। त्यो किस्ता पनि विदेश जाँदाखेरि गएको पैसा नतिरेर होइन,
ए ए अँ ए त्यो किस्ता तिर्ने पैसा चाहिँ तपाईँले कसरी कमाउँदै हुनुहुन्छ?
त्यो किस्ता तिर्नेहरू पनि कुखुरा पालेको छु, त्यही हजुर ब्रोइलर छ, त्यहीबाट कमाउँछु, त्यहीबाट किस्ता हाल्छु, त्यहीबाट नानीलाई खुवाउँछु होइन।
ए, के ब्रोइलर फार्म पाल्नुभएको छ? ए, त्यहीबाट कमाउनुहुन्छ अनि त्यसैबाट तपाईँले किस्ता गर्नुहुन्छ। ए ए ए हुन्छ मुनाजी, कार्यक्रमको अन्तिममा छौँ। सबै सबै होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने नि, अब मसँग बस्नु इच्छा पहिला पनि मैले मिडियामा भनेको थिएँ होइन, मसँग इच्छा छैन बस्नु भने आफ्नो आफ्नो गरिदिनु होइन, आफ्नो आफ्नो गरेर हामीलाई पाउने अधिकार दिनु, ऋणपान आफूले गरेको ऋणपानहरू तिर्दिनु। मलाई धेरै टर्चर छ नि त ऋणले। अब कसैले भन्छ साहुहरूले त घरमा बसेकी छिस्, तँलाई किचकिच नगरेर कसलाई गर्नु, घर छोडेर जा त, हामी त्यसलाई खोजिहाल्छौँ नि भन्छ होइन। अब म घर छोडेर कहाँ जाने?
साहुले च्याप्दाखेरि मन दुख्छ तपाईँको त्यति बेला?
दुख्छ नि, किन नदुख्नु? कोही अब कोही घरमै झम्टिँदै कुटुङ्ला र मारुङ्ला गर्दै आउँछ, कोही घर छोडेर जा भन्ने आउँछ, कोही के भन्ने आउँछ। मात्रै दिदीले मात्रै अहिलेसम्म केही भन्नुभएको छैन मलाई होइन। अरू कति के के भन्छ, महिनै पछि 11-12 हजार मैले किस्ता लाउनुपर्छ होइन। मलाई धेरै समस्या छ।
जग्गा जमिन कति छ मुनाजी श्रीमानको नाममा?
जग्गा जमिन त
श्रीमानको पुर्ख्यौली सम्पत्ति कति छ?
पुर्खौली सम्पत्ति 4 रोपनी छ।
4 रोपनी जग्गा छ है।
हजुर हजुर
तपाईँहरू 4जना हुनुहुँदो रहेछ। इलामको यो इलाम नगरपालिका वार्ड नम्बर 6 मा एक एक रोपनी एक एक अंश तपाईँहरूले पाउनुहुन्छ है।
पाउँछौँ हजुर,
तपाईँले एक अंश लिनुहोला, नानीहरूलाई पनि एक एक अंश दिलाउनु होला है।
दिनु पर्यो। उसले पाउने, यिनीहरूले पाउने अधिकार त दिनु पर्यो नि जसरी भए पनि। मैले बिराएर हिँडेको छुइनँ, मैले केही गरेर हिँडेको छुइनँ। मेरो छोराछोरीले पाउने अधिकार त उसले पुनः त दिनु पर्यो नि, बाउ भएको अधिकार त
ठिक छ, टेन्सन नमानी बस्नु होला, हामी फलोअपमा पनि रहनेछौँ। अब बाँकी कुराकानी चाहिँ तपाईँको श्रीमान यहाँ आउन बित्तिकै नजिकै दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई फोन गर्नुहोला अनि हामीलाई पनि फोन गर्नुहोला होइन। हामीले भिडियो तपाईँहरूको भिडियो चाहिँ बजाउँछौँ, अब भरेदेखि नै बजाउँछ। त्यस पश्चात चाहिँ श्रीमानलाई यहाँ आएपछि हामी छलफल गरौँ र उहाँले नमाने तापनि तपाईँ कानुनी पाटोमा जानुहोला, उहाँसँग बस्न हुन्न भने चाहिँ तपाईँको कानुनी पाटोमा जाउँ, जिल्ला अदालत जाउँ है।
यस्तो भएपछि कसरी बस्नु हौ? मैले सुधार्नु सक्ने, मेरो दिमागले सोचे जति र सुधार्नु सक्ने जति, जब मैले भेट्दा पनि राम्रो मान्छे भेटेको होइन, कस्तो मान्छेलाई कस्तो ठाउँमा पुऱ्याएको थिएँ। नालीको किरालाई नालीमै जानु मन लाग्दो रहेछ, बाहिर निकालेर राख्छु, तँलाई राम्रो ठाउँमा पुऱ्याउँछु भन्दाखेरि नहुने रहेछ होइन।
नानीलाई अलिकति क्यामेरा पनि फेस गराइदिउँ न मुनाजी, खै त अलिकति है, आँखा देख्नुहुन्न है उहाँले? बोले हामीले बोलेको सुन्नुहुन्छ?
सुन्छ,
ए, बोल्नु चाहिँ बोल्नुहुन्छ कि हुन्न?
बोल्छ अलिअलि।
अपाङ्गता भएको नानीलाई छोडेर जानुभयो है श्रीमानले, दुःखको कुरा है। दर्शक पनि अब हामी विवेक र चाहिँ मुना सिंहसँग गरेको र उहाँको आफ्नो आफन्त दुवै पक्षसँग, स्थानीयसँग र यहाँको छरछिमेकीसँग इलाम नगरपालिका वार्ड नम्बर 6बाट गरेको छलफलको कुराकानी पनि तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र अब हामी दुवै पक्षको चाहिँ छलफलको भिडियो सामग्रीहरू पनि ल्याएर आउनेछौँ। के भन्छन् मुनाले र विवेकले अधिकार कतिसम्म दिन्छन्, यी सबै सबै कुराकानी ल्याएर आउनेछौँ भन्दै म बिरु लिम्बु इलाम नगरपालिका वार्ड नम्बर 6 मुना सिवाको यो घरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।